नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्न चाहन्छु।
जेसुकै गर भन्ने सन्देश दिन्छु।
यो चाहिँ मलाई कसम लाग्यो कि म बिर्सिन्छ जेसुकै गर भनेर बस।
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
त्यही त,
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
त्यही त अहिले भन्नु गर्छु देखाउनु त
म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
यसरी तथास्तु होइन, तथास्तु भनेर ए बाबा भनेर सक्छ
अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
किताब बेच्दै गरे मान्छेलाई होइन। हो त्यही त, के गर्ने त नि किताब बेच्दै हिँडेको मान्छेलाई होइन।
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा
तर यार यो के गरे यार, यो बाटो हिँड्दै गरे मान्छेलाई के गरेको यो के हो वाला चाहिँ ठ्याक्कै हाम्रो माननीय मन्त्रीज्यूलाई नै ठिक हुन्छ क्या यो चाहिँ, साँच्चै भने क्या सुहाउँछ पनि क्या, ठ्याक्कै मिलेर बनाए जस्तो लाग्छ क्या मलाई जस्तो
सहभागी हुनको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
त्यही नसोधौँ
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
हो बरु।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नदे भन्दा भन्दै दिने के अन्त बेचिदिन्छ नि होइन। सही कुरो मन्त्रीजी, सही कुरो।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन।
त्यस्तो त नभने भए हुन्थ्यो होला।
किन? सिरा ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
सकिन्छ त कसैले, मोरिनियो जस्तै छ त यार।
आजको कार्यक्रम के के छ?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका।
तरिका काइदा छ।
आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
सोझो मान्छे सोझै कुरा हुन्छ भने कसम के, सोझो मान्छे यस्तै हो क्या, सोझो मान्छे सोझो कुरो दायाँ बायाँ केही छैन, जे फ्याक्ट हो त्यही fat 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 ट्याक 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 फ्याक्ट।
हरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
मन्त्रालयमै सुतिने हो कडा।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
त्यही त भगवान हो र, भगवान हो र निःशुल्क शिक्षा दिनलाई तथास्तु ल बाबु तिमी निःशुल्क शिक्षा पाऊ भनेर भन्नलाई पैसो पनि चाहियो नि त, पैसो देशमा पैसा छैन
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो? सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो।
हो।
तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
कडा कडा
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
हो, जागिरै पाउँदैन के खानु पर्यो नेपालमा होइन?
राजा आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन।
होइन
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा।
हो,
अनि त्यति बेला के गर्यो त?
त्यति बेला के होइन के।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
त्यही त, फर्किन्छु भन्दा भन्दै बिर्सियो, अब के गर्ने, बिजी भएपछि के गर्ने, दिमागले नि काम गर्दैन बेला बेलामा। बिजी भएपछि अब भ्याइ नभ्याइ भएपछि यता काम यता काम, त्यो काम भ्याउन भ्याउनु भन्दा अमेरिका जान नि भ्याइएन, गाह्रो छ नि सबलाई गाह्रो छ।
महानगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त, अहिले त जनताले पनि आज दुई चार
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
गर्नु पर्यो क्या, गर्छ होलाको कुरो नगरौँ क्या, होलाको कुरै होइन, गर्नु पर्यो नि पहिला।
गरेर देखाउने अनि मात्रै हुन्छ क्या, त्यतिकै जे पायो त्यही बिच बिचमा बाट
उहाँले आज जित्नु भएको छ, उहाँलाई के सजेस्ट?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हो जित्या हो, त्यही भएर। चामेली तिम्रो माझु मेरो पोको छ र, तिम्रो माझु मेरो पोको छ र। फेरि कपिराइट लाग्छ नि त, त्यही भएर यसो प्याट प्याट बिच बिचमा ठ्याक्क होइन, गाह्रो छ।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5
यो त मा कसम कडा यार, राम्रो। मैले त अनएक्सपेक्टेड यार, यो त अनएक्सपेक्टेड थियो यार कसम।
वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
हो, त्यो त राख्नुहुन्थ्यो नि त।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि। अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन।
होइन, डिस्कस गर्ने कुरै होइन।
सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
हो, यो अन्त तरिका
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
हो, बोल्ने होइन क्या, त्यहाँ हेर्नै पर्ने क्या, भनेर साध्य छ त, जो पायो त्यसलाई सबैलाई भनेर साध्य छ होइन क्या।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु।
आया
तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा गरेर ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु,
ठोकिदिन्छु क्या, कुनको छोरा ठोकिदिन्छु म। कडा है ल,
किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ,
पाइन्छ।
कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भएँ। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर?
त्यही त,
अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
छैन छैन। आया कसम के यस्तो कडा कडा स्याभिजवाला त माया कसम मैले हेरेको छैन यार कसम यार। ट्याप प्याट प्याट ट्याक ट्याक ट्याक।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब,
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु।
किताब किनिदिनुहोस् भन्न चाहन्छु, बस यति हो। बोल्न चाहने कुरा यति हो उहाँले।
तँलाई पठाउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिए भनेर दिएको, यसले परवीनलाई दिएछ।
नसकेर
होइन नसकेर न ठगेर।
ठगे ठगे।
अनि परवीनले फेरि कालीलाई दिएछ।
राम राम राम।
अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा हो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
हर्क सरले फेरि गीत बनाउनुहुन्छ क्या, नयाँ नयाँ गीत है उहाँको, फेरि गीत एकदम कडा लाग्छ क्या मलाई फेरि। हर्क सरलाई त सक्दैन यार, सक्दैन कसैले।
68 वर्ष पुग्नु भयो,
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
ल
त अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो।
नभएको
साँच्चै भने महावीर सरलाई प्रश्न चाहिँ के सोध्ने त क्या, सोध्ने चाहिँ के त क्या, राम्रो रिप्लाई आउनु सोध्ने के रिप्लाई राम्रो आउला क्या, के चाहिँ सोध्यो भने राम्रो रिप्लाई आउँछ, अचम्म लागिरहेको
कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
के। के अरे मैले बुझिनँ।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
यो त जित्छ जित्छमा जित्यो
भनेपछि 4 वर्षमा तपाईँले मास्टर सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो।
गर्ने घुम्ने भनेर आएको।
तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
त्यो कडा रिप्लाई त राम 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 एक्सपेक्टेड, यो सोचाइभन्दा बाहिरको कुरा हो यार।
लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ? लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा।
राम राम राम।
उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुने थिएन।
हजुर
आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुने थिएन। अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन।
हो हो चल्दैन। यो त मान्नुपर्छ, हाम्रो देशको लागि यो अलिकति योगदान भन्दा पनि धेरै योगदान दिनुभएको छ कृषि क्षेत्रमा, कृषि औजारहरू धेरै बनाउनु भएको छ उहाँले।
मैले मेरो
अब सरकारले चिन्न सकेन, अब उहाँले गर्नुहुन्छ है, अब चाहिँ गर्नुहुन्छ भन्ने आशा राख्न सकिन्छ।
मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ, मेडलहरू अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
मेडल बेच्छु भने गृह मन्त्रालयले थाहा पायो अरे।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या। पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
हो खुसी लाग्छ। नखोजेको चिज किन आएको होइन, नखोजेको चिज आएपछि त बेच्नै त पर्यो नि क्या त, राख्ने नलाउ भने भएन, लाए हुन्छ, लाउन भ्याइँदैन के गाह्रो
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु?
हो। यो अति भयो यो।
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर,
मेरो मुखबाट यो कुरा निस्किनेवाला छैन, तिमी आफै जाऊ। आया राम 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 सकिँदैन यार, कसम मलाई कि।
बस्ने पनि यही व्यवस्था छ।
बस्ने कोही कसैको केही छैन। अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिडिया अरे?
इनडेप्थ स्टोरी
सुकुम्बासीको नि अहिले काठमाडौँमा घर छ हौ।
इन्डेप्थ स्टोरी भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु।
हजुर
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
गजब बेइज्जती यार, यो त गजब बेइज्जती। राम राम तौबा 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 तौबा, थारा मुड खराब करले यार।
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ। अहिले मलाई रमाइलो लाएर सोधेको।
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन, अब
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसिरहेको छ उहाँ, आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गरेछ।
त्यही त झिँगा कुरेर बसेको छ।
कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
हजुर हजुर पऱ्यो नि, थाहा हुनु पऱ्यो नि अलिकति। आँ गरेर बोल्न लाग्दाखेरि म किरा पर्छ कि भन्ने कुरो थाहा हुनु पऱ्यो नि। त्यति थाहा नभइकन यत्तिकै बोल्दैছি त किरा पर्ला, फोहोर पर्ला, केही पर्ला होइन। सही कुरो हो।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
हो आश गर्ने, त्यही त आश मात्रै गरेर हुन्छ, आफूले पनि गर्नु पऱ्यो नि। ए गर्दैला, यसले गर्दैला अनि खानु पाउला भनेर बसेर हुन्छ, गर्नु पऱ्यो नि। सुरुमा अब फिल्डमा उत्रिने हो, गर्ने हो, मौका खोज्ने हो, अनि पो हुन्छ त।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुनै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
हो, त्यही त, जेसुकै गर, गर्नु त गर तर जेसुकै गर क्या, सुतिराख भने
जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो भन्दा 2 वर्ष बढी हो।
हो। त्यही त, 2 वर्ष मात्रै बढी हो, अझ 70 वर्ष भने होइन
प्रधानमन्त्री पत्याएनन्, मन्त्रीमा पत्याए, के भन्न मिल्छ?
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो।
के अरे।
मलाई
प्रधानमन्त्री दिए जान्छ नत्र जान्न के भने त्यति मुख टाल्न त पऱ्यो, नत्र खालि के चिज गर्छन्।
क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी,
हजुर हजुर, अनि भात खानु पाइयो, किचन नै चाहियो नि त।
अनि मन्त्रालयमा बस्ने
मन्त्रालयमा बस्ने,
आप कहाँ थे ज्ञानी बाबा?
एउटा पुलिसको एउटा
नेपालमै थिएँ बाबा।
आर्मी,
आर्मीको दुईजना रहेछ। भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने।
हजुर हो
सादा जीवन उच्च विचार।
हो।
जेसुकै होस्।
गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।